हेलो नमस्ते, good morning, welcome back to another video. ल welcome back to another video. आज चाहिँ हामी अब बिहानै नुहाइधुवाइ गरेर अब अर्को दिन सुरु भयो। बिहानै नुहाइधुवाइ गरेर अब पशुपतितिर निस्किने तयारी गर्दैछौँ। म यहाँ रेडी भइसक्यो, भाइहरू त रेडी हुँदैछ। अब हामी यहाँबाट सिधै पशुपतितिर लाग्छौँ है त। तर यहाँ कपाल यस्तो फुस्रो भयो, कपालमा लाउने कुरो चाहिँ केही नल्यायो क्या, नुहाउनु त नुहायो। ल ठिकै छ, जाउँ। अब हामी चाहिँ फाइनली पशुपति प्रवेश गरिसक्यो। पशुपतिमा स्वागत छ भनेर अब पशुपतिको लागि निक्लिसक्यो। हार भाइहरू यता चाहिँ तिनजना। अब हामी चाहिँ बिस्तारै मन्दिरतर्फ अगाडि बढ्दैछौँ पशुपति दर्शनको लागि।
अङ्कल 7 बजी हिँड्ने हामी।
7, 7:30 बजी हिँड्यो भने ठ्याक्कै पुगिहाल्छ नि। ल त्यहाँ भाइहरू पुरै बिजी छ, एकदम गम्भीर विषयमा छलफल हुँदैछ।
तपाईँ केयरटेकरले सक्दैन। त्यहाँबाट बनाएको अहिले हाम्रो गाउँको गएर स्क्यामरले 40 लाख तिरेर युके गराएर 40 बिहे तर एक पुगेर अङ्कल 1 करोड।
ल हाम्रो ल हामी बिस्तारै अनि 1 करोड तिरेर युके गएर कि अनि फेरि कार्ड पाएन भने फेरि फर्केर आउनुपर्छ।
यसको बाउले क्यास छैन भने कि 5 वर्षपछि कार्ड पाइहाल्छ युकेमा।
पाउँछ। अनि फेरि कार्ड पाएन भने फर्केर आउनुपर्छ। 1 करोडले त एउटा बरु सानोतिनो सेटअप गर्दा भए थियो बिजनेस है।
होइन बाउको छ बिजनेस
ए अनि के भएर होला खर्च धेरै नभएर
पैसा हार्डवेयर चल्ने हार्डवेयर अनि
त्यो आज सोमबार भएर आमामा मान्छे यस्तो भिड के। एउटा झोला खोजेर लिएर मागेर ल्याउँथ्यो ल, जुत्ता राख्नलाई टोकन लिएर। ल कस्तो भिडभाड भएको थियो, झोलै पाउँदैन यार जुत्ताको लागि। ल आज पशुपतिमा चाहिँ सोमबार डह्रो लागेर चाहिँ यहाँ त अब केही गर्नु सक्दैन होला। अस्ति योभन्दा अगाडिपल्ट आउँदा क्या कुनै थियो होइन, यस्तै थियो भिड, मान्छेले धकालिदिएर त्यो त्यहाँ पूजा गर्ने ठाउँमा हेर्नै नमिल्ने क्या। एकपल्ट भर्याङमा यस्तो अभिएर बसेपछि धकाल धकाल्दा भर्याङै कटेर जाने कि त्यो उभिने ठाउँमै नहुने, त्यस्तै भएको छ आज पनि यार। जाउँ एकपल्ट पशुपति दर्शन गरौँ। मान्छे त आमामा खतरनाक रहेछ। ल इन्डियाबाट पनि मान्छे टन्नै आउँछ क्या। यताबाट जाउँ ए ल यहाँ
यो छ
पुरै हेर न, त्यहाँ वर्तमान रहेछ, माइकमै मन्त्र पढे जस्तो है। ओहो हनुमानजी यहाँ बस्नु भएको रहेछ। ऊ अब यहीँबाट लाइन जस्तै।
उहाँ कहाँ उहाँबाट लाइन तपाईँले देख्नु गेट बाहिर।
ए हो र, जाउँ न हामी। आज कस्तो भिड भएको त नि, हामी त जानै सक्दैन।
ए त्यो पनि त्यो उ त्यो अरे होइन लुटेर
ल यो अब पशुपतिको के छ यहाँनिर आज? बाजा गाजा छ, त्यहाँ पूजा आजा भइरहेछ। ल जाउँ।
भित्र
ल फाइनली पशुपतिको दर्शन गरेर हामी बाहिर निक्ल्यो। यहाँ अब भिडभाड चाहिँ टन्नै रहेछ। अब दर्शन गरेर निक्ल्यो। अब यहाँ टिका लाउनलाई यहाँ रहेछ। आज सोमबार भएर होला पशुपतिमा मान्छेको भिड।
अङ्कल यहाँ ढिलो
यहाँ टिका उहाँनिर लाउने, त्यहाँ बुढी आमाहरू बसिहाल्छ नि, त्यो लागि चाहिँ। ल पशुपतिको भिडभाड यति हो। ओहो महादेव पार्वती, शिव पार्वती।
लाइफ पनि सोलिड हुन्छ नि। हेर्ने गाउँले हो।
केही चिजको टेन्सन छैन केही। ल यहाँ टिका लाउँछु, टिका लाउँछु, टिका लगाउनु। बस बिकी बस, बसेर लगाऊ टिका।
ल आशीर्वाद दिनुहोस् है आमा, काम सक्सेस होस् भनेर, मनोकामना सिद्धि होस् बिक्कीको। ल जा बाबु जा। ल
अर्को
जाउँ बाबु। पशुपतिनाथलाई बाई बाई गर्दै अब फेरि आफ्नै गन्तव्यतिर अगाडि बढ्नु पऱ्यो। त्यहाँ बाई हारेको थियो।
खै त बिकी खै त्यो स्न्याप बनायो नि अङ्कल, कता जाने अब?
ए अब जुत्ता लाउने अनि फेरि उतै रुमतिर जाने। अब तिम्रो त्यहाँ के के गर्ने भने होइन,
त्यहाँ एकचोटि जाऊँ न यतातिर घाटतिर।
नजाउँ होला, भिड छ क्या आज एकदम, भिडमा धेरै हिँड्नु पनि राम्रो होइन। ल
एनएसएलले अङ्कल अगाडि होइन त।
ए फेरि भिडियोको चक्करमा अन्त्य जाला नि। ल दामी। ल
यहाँ छ
यहाँ त खाना पनि दिइरहेको थियो जस्तो कि यतै
पशुपतिमा आयो भने भिड अब खाना त हुन्छ तर अलिक नखाने।
यो व्रतबन्धको भोज जस्तो छ नि त, व्रतबन्ध भोज त खानु भइहाल्छ नि। ल
टोकन त छ नि।
टोकन उसँग छ, परिष्कृतसँग छ होला। ए परिचितसँग छैन, कोसँग छ? मैसँग छ।
तपाईँसँग तपाईँ राखिरह अहिले डन्डाम पर्ने फेरि तपाईँ
ए फेरि जुत्ता गायब होला नि फेरि।
यहाँबाट एक्लै हिँडिरहनु उहाँ
ए बाबु ल टोकन टोकन टोकन, जुत्ता ल्याऊ जुत्ता।
हो। लाइनै बस्नु परेन भएछ।
ल आनन्द ल जाऊ,
पर्सि यसको मेरो फोटो खिच्दैन। किन? तेरो
ल बस ल।
मेरो फोटो
ल अब पशुपति दर्शन गरेर अब हामी चाहिँ रुमतिर अब जाँदै ब्याक टु रुम। भतिजाहरू यहाँ अगाडि अगाडि हिँड्छ खालि मलाई छोडेर तिनजना। अब पशुपति दर्शन गरेर भतिजाहरू पुरा स्ट्रिट वाकमा निक्लेछ।
क्यामेरामा
ल
आज बोलाउनु एकपल्ट
अब खाना खाने निक्लिने हो नि बेलुका। खाना चाहिँ हिजो के किस्मत हिजो खाएको ठाउँमा खाउँ है, ठिक छ?
होइन त्यही त
मलाई चाहिँ ठिक लाग्यो कि त्यहाँ फ्रेस फ्रेस पाउने।
भात नखाने आज के खाने
त्यो अहिले पाउँछ त नि,
के पाउँछ के अङ्कल?
त्यो राति नान के
ए नान रोटी हो अङ्कल।
अब त्यो अहिले पाउँदैन होला।
त्यो क्याफेमा त फेरि त्यो उदेशकै बेला फेरि हङकङकै ए हामीलाई के हो त्यो खाना भेज र नन भेज भनेर आउँदैन।
सोध्छ
नन भेज हान्ने भने कहाँ
कहाँ भेज हान्ने र है,
दुईवटा सस मात्रै ल्याएको मान्छे
दिँदैन, झ्यापै दिन्छ नि मिनिमालाई।
कोक सोक टन्न हान्ने रक्सी खाने पैसा उठ्यो होला 1 लाख 30,000 रक्सी खाए
मागी मागी थपी थपी पनि दिन्छ नि, के टेन्सन लिएर।
चोक्लेट। ओइ मैले त अहिले हामी जाने बेला चाहिँ अलिक ठुलो स्या अलिक ठुलो छ होइन, अनि त्यहाँ हङकङबाट उड्ने बेला चाहिँ पुरा ठुलो छ फेरि ठुलो पनि छ।
ल अस्ति हामी उसँग आएको थियो नि जुम्ला, हामी रोजिला प्रमिला लाइटलाई यहाँ अट्याक हान्थ्यो उसले बाँदरले।
ए
पुरै हातमा समातेर जिउमा चढेर त्यो खानेकुरो सब खोस्यो क्या, डेन्जर हुँदो रहेछ।
ओ के गरेको के भयो, क्या छिटो हिँड्न।
त्यही भएर ल है खाना आयो मेरो चाहिँ।
कति बज्यो?
तिनजना चाहिँ कुरेर बसे बसे भयो है
कसम मलाई च्यालेन्ज गऱ्यो भने यत्तिकै हानिदिन्छु, यत्तिकै कसम हानिदिन्छु।
एक सर्टमै। ल
कति बज्यो?
अब यो क्यामेरा अन छ क्या, रेकर्ड गर्दैछु। ल तिमीहरू त अब पथेर हुनेछ,
हाई गर न, हाई गर।
अब पथेर हुने थाहा छैन। म चाहिँ खाएँ, आइसक्यो, अब खानै पऱ्यो।
अनि कस्तो तिर्मी तिर्मी राख त।
त्यो उमा गर्न एचडी छैन होला क्या, एचडीमा गर न। दामी छ। ओ मुलाको अचार कति अमिलो भएछ यार हिजो। अहिले मुलाको अचार किन्नु भनेको। चिकन ल है, बटर चिकन आयो, बटर नान आयो। ल केटा भतिजो झ्याम झ्याम आटा हानिदिउँ न त नि बटर नानमा। ल परिष्कृत, ल कस्तो छ टेस्ट गर्दा? हिजो मिठो लागेर आज मगाएको कि टेस्ट? ल है खाऊ। जग हटाउ त उता, त्यसले छेक्यो क्या। राइट, अलिअलि सानो बिचमा राख। ल खाऊ।
ए होइन, अब बटर नान पनि चम्चाले हान्छु।
ठिक छ? ल ठिक, ल दामी। ल ल अब सबै धमाधम खाऊँ, अनि त्यसपछि फेरि बजारतिर निक्लिनु होला होइन? बजारतिर जाने रुममा जाने? ल ल ल ल अब हामी खानासाना खाएर भाइलाई अब चस्मा चाहिएर फेरि अब जापान लिएर जानुको लागि अनि चस्मा किन्नलाई अब चस्मा पसलतिर जाँदै बिस्तारै। अब
प्लेन चढौँला भइरह,
के भएको छ अरे?
के प्लेन चढौँला भइरह।
अब चढ्नु पाएको थियो नि, अब धेरै समय छैन।
अङ्कल यहाँ छ नि हेर्ने।
यसमा नहेरी त्यहीँ अप्सन धेरै छ, त्यहीँ जाउँ, म एकैचोटिमा भन्छु क्या। ल बिस्तारै अगाडि बढ्दै। ल अब चस्मा घरबाट ल बाई दाइ, 3 सेट चस्मा किनेर हिँड्यो। अब हामी यहाँबाट चाहिँ अब रुमतिर।
के पसलको नाम के हो?
अब
ए क्याप्टेन
ए क्याब किन्ने हो कहाँ छ? ल क्याब किन्ने भयो जाउँ न त।
यो भयो नि, ड्रागन थाहा पाउँदैन त्यसो भए
किन रुनु पऱ्यो र? खुसी खुसी जाउने यार।
होइन।
उहाँको दुःखले चाहिँ रुने हो क्या, जाने बेलामा त अहिले एक्साइटेड भएर रुनु हुँदैन। ल अब हामी यहाँबाट बिस्तारै अब रुमतिर जाने भनेको यहाँ भाइले फेरि क्याब चाहिएर अब क्याब किन्नेतिर जानु पऱ्यो। ओके ल
निस्कन हामी चाहिँ को रहेछ कि
ल हामीले यहाँ सपिङ गरेँ है। ल झोला माला थियो।
झोला के
ल ल ब्रदर है, धन्यवाद है। ल
ठुस्स निस्कन हामी चाहिँ
हाम्रो यहाँ सपिङ सकायो। अब हामीले यो हामीले उमा देखेर आयो नि त टिकटकमा,
टिकटकमा, टिकटकमा होइन, यसले बिक्री कहाँ देखायो?
टिकटकमै होला। ए जिन कलेक्सन। ल हामी यहाँ आइपुग्यो, सामान किनेर अब चाहिँ फाइनली रुमतिर हेर्दा अब चाहिँ ल अब चाहिँ हामी फाइनली रुमतिर जाउँ, फेरि खाएको बादमै गर्छ। ल है भाइले यहाँ जर्सी ट्राई गर्दैछ है। खै त्यो आफ्नै हो? ए त्यो किन भएन?
यो भयो
साइज ठुलो ल्यायो।
तँलाई कुन भयो? बाबु तँलाई चाहिँ त्यसले आएको थियो, त्यही किन छोडिदिएँ।
दुईवटा रहेछ
ए पर्दैन?
मलाई कट्टु पनि चाहिरहेको, म चाहिँ यसलाई चलाउँछु कि।
एउटा किने हुन्छ क्या?
के होला?
किपर दुइटा क्लबको लिएर गएको थियो नि, एउटै क्लबको केलाई दुई दुईवटा लानुपर्छ तँलाई?
एउटा पुरानो।
ल जाउँ ल। ल कहाँ जानु अरे?
सबै एकैचोटि गरिदिनु कि छुट्टा छुट्टै हो?
सेपरेट सेपरेट होला, गरिदिनु सबै।
छुट्टा छुट्टै हो।
सबैले थाहा हुन्छ नि त कति के हो।
हामी त्यो त भर्छ त के त फेरि 10% अफ हुने हो भनेर होइन,
ल परिष्कृत
पैसा
22 र 24ले 14ले कति भयो?
त्यो भने पर ब्याङ्क खाली भयो, त्यो भने पर ब्याङ्क खाली भयो।
36, 36 50। कति छ ल स्क्यान गरिहालेँ। जापानमा काम लाग्दैन तेरो नेपाली पैसा।
झरे झरे।
अडिसमा लाग्यो कि एकछिन
अरू माथिको अलि त यहाँ त सार्दैन हो। त्यो क्युब जर्सी किने ल।
ला म्यान्चेस्टर युनाइटेड भिडाएर
ल ल होइन तर राम्रो छ, तिमीलाई ठिकै भएको छ। क्लबको हो जस्तो भयो जेको लागि हुन्छ ल।
युनाइटेड त अब जान मात्रै बाँकी।
ल पिक्यु बाई बाई। ल बाँडेर लियो चस्मा। आजको सपिङै हो यी रङ्गी चङ्गी कटु।
म त यही एयरपोर्टमा आएर म्यान्चेस्टर युनाइटेड
अनि किस्मतले गिफ्ट हानिदियो सबलाई जर्सी। ल
मलाई यो मन पऱ्यो है। Thank you, thank you.
ल टनाटन ल। आज चाहिँ दररोज सपिङ भयो।
म त्यसरी बवाल भयो।
चस्मा यो सही छ, मलाई नि स्वाद थियो लाउँदाखेरि।
को आयो भने किस्मत राम्रो आयो।
खै खै ओ स्वाद छ, सही देखाएको छ। उहाँ छ, उ त्यहाँ कुनामा छैन।
ए उहाँ
परिस्थितिले चाहिँ कस्तो किन चस्मा लगाएर देखा त, देखा न
प्र्याक्टिस गर्नु पऱ्यो अब।
लगा त। उहाँ गएर यो पुरै अब ल्यापटपमा काम गर्नुपर्छ नि, त्यही भएर।
हेर्नु त प्र्याक्टिस गर्दै गरेर यस्तरी हुन्छ।
खै ओ यो त लास्ट पढन दास जस्तो देखाएर त।
म त यो यसरी गरौँ यो।
ल हामी चाहिँ अब यहाँ तल आइसकेको छौँ। अब भाइको आज लास्ट डिनर एट नेपाल हुन्छ होइन, त्यही भएर अब खानासाना खाइँदैन, अब यसलाई सबै गरेर बिदा एयरपोर्ट छोड्नु जानुपर्ने भयो। त्यही भएर बेलैमै खाना खाएर अब हामी यहाँबाट निस्किन्छौँ।
जान्छ
ल घिउ हाल्दै घिउ हाम्रो भाइलाई मजाले घिउ हालिदियो। ल म सुरु गरौँ डिनर आज।
अघि यति पनि रुच्दैन।
अगाएर कहाँ रुच्छ त नि अब आज सब।
कस्तो तातो
आज अब भर्खर यतिखेरै खान थाल्यो 6:30 बजे, अनि कहाँ खाऊ न
यसलाई त रुच्छ होला, यसको खाने टाइमै छ 6:30 बजे।
हो। हाम्रो नि टाइम त यति नै हो। ओहो तातो भर्खर पकाएर ल्याएर रहेछ क्या, आगोमा पकाएर ल्याएर रहेछ क्या।
कस्तो तातो हेर न।
खाउँ बिस्तारै। चम्चा छ त्यहाँ।
अँ ल ल ल ल राखिदिएँ है।
साथीलाई बिदाई गर्दैछ है दही खान दिएर।
शुभ यात्रा होस्।
के हुँदैन, के हुँदैन,
भेट्छ तैँले। तँ नखान्छु, खाँदैन।
के हुँदैन के?
ओप्पो खाना।
ऊ त्यहाँ अलिकति उ गर्न नभए ढुलाले हात राख बिस्तारै, तैँले मुख आँ गर्न ठुलो। ल अब म ल शुभ रहोस् यात्रा, उज्जवल रहोस् भविष्य।
ल अब भाइ एयरपोर्टतिर जानको लागि यहाँ इनड्राइभ बुकिङ भइसक्यो। अब यहाँ गाडी नै आइसक्यो। अब सामान लोड गरेर अब हामी एयरपोर्टतिर लाग्छौँ है त। 3 जना हो हजुर। अट्छ, हिजो दुइटै हालेर ल्यायो। त्यो सानो हाल्द भाइ एउटा। अँ
खाना गर्ने होला होइन?
अँ त्यस्तो नि। अँ ल फाइनली अब हामी एयरपोर्ट आइपुग्नु थाल्यो। अब हामी यहाँबाट चाहिँ एयरपोर्टतर्फ लाग्छ त। झन्डा यता राखिरहेको थियो रहेछ। ल यहाँ ल एयरपोर्ट गेट। ल अब चाहिँ हामी छिर्यो एयरपोर्टमा। ल हेर्नु झिलिमिली। आमा ल किस्मतलाई रुवाउनुपर्छ। अब जाने मान्छे रुन्छ नि, हामी यहाँ बस्ने मान्छे रोएर काम छैन। तिमीहरू यसो रुवा जस्तो गर न। त्यहाँ पनि दामी छ। त्यहाँ म अस्ति नै उमा ओ बाबा बाबा के हो यार, आन्दोलन त यहाँ पो चढ्यो क्या। अब त्यो इन्टरनेसनल लेखेको ठाउँमा फोटो खिचाउनेको भिड होला त्यो। अब त्यहाँ ल यहाँ भाइहरू यो दुईजना हो जापान जाने भाइहरू। अब यहाँ त यस्तो हेरेर मच्छी बजार हुँदै बढी भएर एयरपोर्टमा सब सिटी तिर्नेवाला छ। ल भाइहरू बिस्तारै जाऊ, यो झन्डा नफाल, दिनु दिनु म लान्छु। ल ल ल किस्मत बाई बाई। ल रामताल जाऊ है। ल गयो बाई।